लाग्दैन होला।
अहिले केही पत्ता लाग्दैन?
अहिले त लाग्दैन होला। त्यो सरहरूसँग भरे गरौँ, सोधिहेरौँ के के छ सम्भावना। उहाँहरूसँग त्यो उपकरण केही त बोक्नु भएको छ अरे, त्यसबाट केही पत्ता लाग्छ कि भन्दै हुनुहुन्छ। अब भरे हेरौँ, यहाँ यसो फेद सबै हेरिसकेपछि।
ए। अँ, यहाँबाट नि अलिअलि पत्ता लाग्यो त यसो।
हजुर।
ल यतिर छ भन्ने हुन्छ।
ओहो।
खै उहिले हाम्रा दाजु खालकाहरू कोही चढ्थे अरे।
ए।
त्यो रुखमा झुन्डिएको लहरा थियो नि, त्यो लहराबाट बस्थे अरे।
अँ अँ। ए।
यहाँको त होइन।
त छर्लङ्गै देखिन्थ्यो।
छ सात आठ छर्लङ्ग देखिन्थ्यो है।
धार्मिक धर्म गर्नेहरू 8-10 वर्ष अगाडि आएर पूजा गर्थे।
अरू के हो यसको
अँ। दाना जस्तै छ।
अनि त्यसपछि यहाँ यस्तो चहल पहल हुन थालेपछि ऊ छोडेर गए क्या।
ए।
मान्छेहरू हेरेर आउने।
त्यस्तै हो, यो चाहिँ फुटेको हो।
आउने जाने गर्न थाले। अनि त्यसपछि गयो।
डाँडो जस्तै छ त।
ढाँडो अर्को खालको ढाँडो जस्तो छ। यो छिर्राको त होइन।
रुखको लम्बाइ, चौडाइ, उचाइ सबै नाप्ने काम हुँदैछ।
अलि पछि आरा काट्ने अरे।
अरू पछि आएर काट्ने अरे।
कति किबी काठ निक्लिन्छ भनेर।
अहिले सुरुमा नाप्ने अनि पछि सबै नापिसकेपछि आएर काट्ने।
आरा काट्ने।
हामी चाहिँ माथिबाट टपबाट हेर्दैछौँ, तल जान निकै अप्ठ्यारो छ यहाँबाट चाहिँ। यहाँबाट अप्ठ्यारो छ जानलाई चाहिँ। एलबी सरले त्यहाँ फिताले नाप्नु हुँदैछ। हाम्रो 3 नम्बरको वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यू लगायतको मान्छेहरूले यहाँ तपाईँको अनुमानमा के छ त, कति प्रकारको वनस्पतिहरू चाहिँ यहाँ छ होला?
मलाई केही पनि थाहा छैन हजुर, मैले त एक खालको मात्रै देखेको अहिले।
मोटामोटी
मैले त एउटै मात्रै देखेको।
कति प्रजातिका वनस्पतिहरू रहेछन्।
लहरो त तलै छ।
यसको टुप्पी कति मिटर भएपछि अब कसरी?
यो गोलाइ त ठुलो होला हौ, यो माथि छ। यसको मोटाइ क्या, मोटाइ। बिचमा 13 फुट रहेछ।
माथि
18 फुट लाउँदा हुन्छ।
ए 18। यो गाँसो हो, काटेको यो पनि।
आम्मा, त्यस्तो ठाडो रुखमा नि हिँडिराख्नु भएको छ हौ। लडेल है।
होइन, यता त हाम्रो थुलुङ्गरको यता आउदिन्छ क्या अरे भन्नुहुन्छ, तर यो चाहिँ त यो होइन होला, यो सालको जति के होला।
धनीपुर त
सत्यको धनुमै।
मेरो चप्पल भित्तामा यहाँबाट नाप्नु, तल जानुपर्छ एकदम। तल जानु तपाईँ अब त्यो डोरीको काम छैन, छोडिदिनु। अलिकति बढ्यो हो।
त्योभन्दा माथि धेरै होला नि।
13 फिट। यो अलिक बढ्यो।
यो तन्काउन त्यो तपाईँको लहरा तन्केन हो।
मेरो बन्चरोको बिउ भाँचिएको थियो।
यो चाहिँ छुट्टै कुरा चाहिँ के हो? यो चाहिँ कसरी हजुरको यो?
ए छुट्टै अर्कै रुख हो।
होइन,
छ होला सर, त्यहाँबाट तेर्सो गरेर यसो आउँदा।
कुनाखरी भन्छ यसलाई। यता उयो जस्तै रहेछ त ठ्याक्कै, छकडा जस्तै, छकडा जस्तै छ ठ्याक्कै। हो त, अनि हेर न।
भेडाको सिङ जस्तो छ, राम्रै छ।
खराएको बनाउनु त त्यसलाई।
झन् यस्तो गर्दा झन् राम्रो हुन्छ।
खराएको कान जस्तै छ त।
फोटो चाहिँ एक दुईवटा डेरा खाउँ है।
3 भनेपछि 17 3 51। कहाँ 3 कि 2 मात्रै हो त्यो? साथीहरूले ढाड्दैछ नि क्या।
यो चाहिँ यो यसको तलको फेदको चाहिँ कुन जातको रुख रहेछ हौ?
सिङ्गोस भन्छ क्या यसलाई चाहिँ।
सिङ्कोस।
सिङ्गोस, सिङ्गोस भन्छ।
ए।
यो चाहिँ अब जिउनी पनि भन्छ। जिउनी चाहिँ यो अब
म अब यहाँनिर छु।
हजारौँ वर्ष अगाडिदेखि यस्तै थियो भनेर भन्छ। खै अब बाजेहरूको पालामा यस्तै थियो अरे। यसको फेदमा यसरी पैसाहरू चढाइराख्थे, औँठीहरू चढाइराख्थे, अनि अरूले घन्टाहरू, घन्टीहरू, त्यो ध्वजा पताकाहरू गरेर पूजाआजा थुप्रै गर्थे हौ।
अब यो कति वर्ष पुरानो भन्दा पत्ता लागिहाल्छ।
पत्ता लगाउनु, पत्ता।
यो बरमा चाहिँ दुईतिरबाट छेड्दाखेरि बिचा भेट्नु पर्यो अरे, भेट्दैन होला।
पनि हतारमा पुग्नु पऱ्यो भने त कस्तो होला नि? आपत पऱ्यो, यहाँ कुदेर झर्नु पऱ्यो तलतिर, कसरी पुग्नु? हाम फाल्दै सकिन्छ होला? खै म अहिले पनि हेर्छु कि जिल्ला प्रशासन सिडिओ कार्यालयको मुनितिरको भिर क्या, अहिले पनि हेर्छु कसरी झऱ्यो होला हुन्थ्यो कि। 25 सालको एउटा उमा काशीनाथ खनाल सिडिओ साहब हुनुहुन्थ्यो, अनि महेन्द्र राई भनेको चाहिँ।
ठाउँमा मान्छे ल्यायो, 4 घन्टा पुऱ्यायो, 5 घन्टा पुऱ्यायो, भोकै भोकै हिँड्यो। यसरी पुरै दिन बितिरहेको छ मेरो।
यो चाहिँ गाउँमा हामी दिनभरि कसरी बिताउँदैछौँ त्यस सम्बन्धी चाहिँ 4-5 दिनदेखि मैले भिडियोहरू बनाइरहेको छु क्या। प्रत्येक दिनको हिजो कसरी, आज कसरी, भोलि कसरी, होइन। ल हामी चाहिँ अहिले पूर्णे बजार आइपुग्यौँ।
ल, यहाँ त मान्छे मान्छे यार, अब के गर्नु, थोरै सामान किन्नु भने कता होइन।
खाजा खान्छौँ।
को बेसमा अब यतिसम्म मोटाइको रुखको एज यति हुन्छ भन्ने एउटा हुन्छ नि, एउटा यो साइन्टिफिक इस्टिमेसन भन्छौँ हामी त्यसलाई, होइन। अब वैज्ञानिक हिसाबले इस्टिमेट गर्ने। अब यसो त हामीले होला हजारौँ वर्षको भन्न त सहिलो भयो, हाम्रो आपसी एक हिसाबको आफ्नो एस्टिमेसन भयो त्यो चाहिँ। अब वैज्ञानिक हिसाबले अब त्यस्तै रुखहरू यति मोटाइको कतिसम्म हुँदो रहेछन्, त्यो रुख कति बाँच्दो रहेछ, कति वर्षमा कति मोटाइ त्यसले एटेन्ड गर्दो रहेछ भन्ने बेसमा हामी अब त्यो भिजुअल एस्टिमेसन या साइन्टिफिक एस्टिमेसन त्यसरी पनि गर्छौँ यसको।